लघुवित्तको केही प्रमुख विशेषताहरू निम्नानुसार प्रस्तुत गरिएका छन्। एक नम्बरमा रहेको छ साना ऋणहरू। लघुवित्त संस्थाहरूले गरिब र निम्न आय भएका व्यक्तिहरूलाई साना रकमका ऋणहरू प्रदान गर्छन्, जसलाई साना व्यवसाय सुरु गर्न, कृषि सुधार्न वा अन्य आधारभूत आवश्यकताहरू पुरा गर्न प्रयोग गर्न सकिन्छ। दुई नम्बरमा रहेको छ धितो बिना ऋण। लघुवित्तको एउटा महत्त्वपूर्ण विशेषता भनेको ऋण लिनका लागि धितोको आवश्यकता नपर्नु हो। यसले ती व्यक्तिहरूलाई वित्तीय सेवा प्राप्त गर्न सजिलो बनाउँछ जसको पहुँच पारम्परिक बैंकिङ प्रणालीमा छैन। तीन नम्बरमा रहेको छ समूहमा आधारित ऋण। लघुवित्तमा प्राय ऋण समूहको आधारमा दिइन्छ, जसमा केही व्यक्तिहरूको समूह एक अर्काका ऋणको जिम्मेवारी लिन्छन्। यसले ऋणको पुनर्भुक्तान सुनिश्चित गर्न र समूहमा सदस्यहरूको सहकार्यलाई प्रोत्साहित गर्न मद्दत गर्छ। चार नम्बरमा रहेको छ बचत र बिमा सेवाहरू। लघुवित्त संस्थाहरूले ऋण मात्र होइन, बचत र बिमा जस्ता अन्य वित्तीय सेवाहरू पनि प्रदान गर्छन्। यसले मानिसहरूलाई आफ्नो भविष्य सुरक्षित गर्न र जोखिम व्यवस्थापन गर्न मद्दत गर्छ। पाँच नम्बरमा रहेको छ समावेशी वित्तीय प्रणाली। लघुवित्तले गरिब र वञ्चित समुदायलाई वित्तीय प्रणालीमा समावेश गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसले आर्थिक सशक्तिकरणलाई प्रोत्साहन गर्छ र समाजमा वित्तीय असमानता घटाउँछ। छ नम्बरमा रहेको छ न्यूनतम ब्याजदर। लघुवित्त संस्थाहरूले प्राय ऋणहरूमा न्यूनतम ब्याजदर राख्दछन्, जसले गर्दा ऋणीहरूलाई ऋण तिर्ने बोझ कम हुन्छ। सात नम्बरमा रहेको छ स्थानीय स्तरमा सेवा। लघुवित्त संस्थाहरूले प्राय ग्रामीण र अर्ध सहरी क्षेत्रमा सेवा प्रदान गर्छन्, जहाँ परम्परागत बैंकिङ सेवाहरूको पहुँच कम हुन्छ। र अन्तमा यी विशेषताहरूले लघुवित्तलाई आर्थिक विकास र समाजको वित्तीय समावेशिताका लागि एक प्रभावकारी उपकरण बनाउँछ। भिडियो हेरिदिएकोमा धन्यवाद।